होइन पापा के साह्रो रक्सी खान्छ, जहिले मातेर आउँछ त।
कहाँ खाएको छु म चाहिँ?
रक्सी गनाइरहेको छ त।
गनाउँछ रक्सी, कतै पारेर कसैले।
कुनि के साह्रै खाएको हौ, जहिले तहिले खाएर नानीहरूलाई पिर दिन्छ। कुनि किन कहाँ गएर रक्सी घिच्दैछ कुनि कुन दिन म हेर मात्रै न, कहाँ गएर घिच्दैछ कुनि।
अन्त त यो पापाले किन खाएको कुनि?
मलाई पिर छ नि हौ, टेन्सन छ, पिर छ। तिमीहरूलाई के थाहा? मेरो पिर मैसँग छ, त्यही भएर म खान्छु।
तपाईँलाई चाहिँ के पिर छ हौ?
छ नि पिर, हुन्छ नि पिर। सोचेको जस्तो पुग्दैन, नपुगेपछि के गर्नु अन्त? मर्नुभन्दा त बौलाउनु बेस। रक्सी खायो, सुत्यो, डुल्यो, हिँड्यो, जिन्दगी त्यही त हो नि। त्यही भएर खाएको। सोचेको कुरा पुग्दैन। भविष्यमा आर्मी हुनु खोजेको थिएँ, भाइबामा फेल। अन्त के गर्नु त एकछिन? न भने जस्तो पैसा कमाउनु सकेको छ, न ठुलो बिल्डिङ बनाउनु सकेको छ, न पैसा कमायो, कमाउनु गयो न हुन्छ, त्यतै घाटा उतै घाटा। अन्त रक्सी नखाए चाहिँ के खानु? झुन्डेर मर्नु भएको छैन। त्योभन्दा बरु रक्सी खानु नै बेस्ट। आखिरमा के जिन्दगी त रहन्छ, एक दिन हामी मर्नै पर्ने हो, खाएरै मरिन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ हौ, भोलि पर्सि हामी पनि त्यसरी खानु।
मलाई थाहा छ रक्सीले मलाई के हुन्छ, म के हुँदैछु, त्यो रक्सीले मेरो परिवारलाई के हुँदैछ भन्ने कुरा मलाई थाहा छ। तर पनि आजभोलि त्यही रक्सी मेरो सहारा बनेको छ नि त। त्यही भएर म अहिले, पहिला चाहिँ मैले रक्सीको सहारा लिएको थिएँ, त्यो सहारा लिँदा लिँदा अहिले म नसामा डुबेको छु। त्यो बिना मलाई हुँदैन, त्यो बिना म बाँच्नै नसक्ने भइसकेँ। र रक्सीले मेरो जिन्दगी कता लग्यो भन्ने कुरा मलाई थाहा छ। आज रक्सीले गर्दा म भने जस्तो अघि बढ्नु सकेको छुइनँ। अलिअलि कमाएको रक्सीमा गइरहेछ, त्यो मलाई थाहा छ। तर पनि के गर्नु, नसामा डुबेपछि छोड्नु गाह्रो हुँदो रहेछ। त्यही भएर नानी तिमीहरू चाहिँ नसिक्नु है यस्तो कुराहरू। म त एउटा सहाराले गर्दा मैले सिकेँ, तिमीहरू कहिले पनि त्यसरी नसिक्नु है।
फेरि यो दाजु त कुकुरको मुख घिचेर आएछ।
होइन है, म रक्सी खाएर आएको। कहाँ बादले नै बात
होइन, यो दाजुले कुकुरको मुख घिचेर आएको छ। मतुवा।
हो। मैले चाहिँ रक्सी खाएको, रक्सी। यदि कुकुरले चाहिँ रक्सी मुत्नु भने नि म चाहिँ 5वटा गाई बेचेर म 5वटा कुकुर लिएर आउँथेँ, अनि म त्यसको मुत खान्थेँ। मैले भात नदिने नदे, म गएको खाँदिनँ भात।